साथीहरू नमस्कार। साथीहरू, आज नेपाली राजनीतिको बारेमा थोरै चर्चा परिचर्चा गरौँ है त। साथीहरू, आजभन्दा पहिला पनि नेपाली राजनीतिमा लाजनीतिको खेल चलिरहेको थियो। नेताहरू आफ्नो स्वार्थको लागि लिप्त थिए र कुर्सी जोगाउनमा हदैसम्मको हरकत गर्थे। पछिल्लो समय जेनजीको आन्दोलन पछाडि नेपाली राजनीति तितर बितर बनेको छ। साथीहरू, आफआफ्नो पार्टी जोगाउनको लागि नेताहरूले हदैसम्मको हरकतहरू गरिरहेका छन्। साथीहरू, यसै बीचमा चाहिँ हाम्रो 10 वर्ष जनयुद्ध लडेर आएका कमरेड प्रचण्डले वृद्धाश्रम पार्टी खोलिसक्नु भएको छ। माओवादी भन्ने जुन थियो त्यसलाई पोलेर खाइसक्नु भएको छ। माकुने, झलनाथ खनाल लगायतका नेताहरूलाई लिएर उहाँले वृद्धाश्रम पार्टी खोलिसक्नु भएको छ। साथीहरू, उता ज्यान जोगाउनका लागि भए पनि उपचारको बहानामा सिङ्गापुर गएर बसेका शेरबहादुर देउबा वहीँबाट फोनमा आफ्नो पार्टी जोगाउन र आफ्नो सभापति पद जोगाउनको लागि बारम्बार काङ्ग्रेसीहरूसँग सम्पर्कमा हुनुहुन्छ भन्ने समाचार आएको छ। यता केपी शर्मा ओली जुन 72 जनाको हत्याराको आरोप लागेको छ, उहाँ चाहिँ महेश बस्नेतको बुई चढेर डिप्रेसनको बिरामी जस्तो कराइराख्नु भएको छ। कता के बोलिराख्नु भएको छ पत्तो छैन। साथीहरू, हिजो त्यही केपी ओलीलाई घाँटीका नसा सुक्ने गरी गाली गर्ने रामकुमारी झाँक्री, किसान श्रेष्ठहरू उहाँको पाउ ढोग्नको लागि आइसकेका छन्, फेरि यता कुर्ची फकाइरहेका छन्। साथीहरू, नयाँ नयाँ मिलेर जालन र यिनीहरूलाई केही गर्लान् भन्ने एउटा आशा थियो, त्यो आशा पनि निराशामा बदलिँदै गएको छ। साथीहरू, यता कुलमान घिसिङ पनि आफ्नै पार्टी खोल्ने तर्खरमा छन्। उता हर्का साम्पाङले आफ्नो पार्टी खोलिसकेका छन्। बालेन शाहको अत्तो पत्तो छैन, उनी न पार्टी खोल्छु भन्छन् न उनी बोल्छन् बाहिर निस्किएर। यसरी नयाँ नयाँले आफआफ्नो अहमता बोकेर, आफ्नो घमण्ड बोकेर हिँड्ने हो भने लेखेर राखे हुन्छ, भोलिका दिनमा काङ्ग्रेस एमाले आए पछाडि यिनीहरूलाई पनि रवि लामिछाने 100% बनाउँछन्, यो लेखेर राख्दा हुन्छ। साथीहरू, उता रवि लामिछानेलाई जेलमा सडाएका सडाइ छन्, निक्लिने कुनै मेसो छैन। नयाँ नयाँ मिलेर केही हुन्छ कि जनताको भन्ने, जनतालाई केही राहत मिल्छ कि भन्ने आशा पनि निराशामा बदलिँदै गएको छ। नयाँ नयाँहरू आफआफ्नै घमण्डमा लागि परेका छन्। कुलमान घिसिङलाई राजसभामा welcome गर्नको लागि नेताहरूले, राजसभाका नेताहरूले कुरा गर्दा उहाँलाई सभापति नै चाहियो अरे, सभापति नदिने भए चुनाव पछाडि प्रधानमन्त्री चाहियो अरे। तर राजसभाले यति स्ट्रगल गरेर ल्याएको पार्टी, नेपालको चौथो राजनीतिक दलले सिधै बाहिरबाट आउने मान्छेलाई सभापति कसरी दिन सक्ला, प्रधानमन्त्री कसरी बनाउन सक्ला, त्यो उहाँहरूको कुरा। आफआफ्नो घमण्डले गर्दा आफै सकिँदैछन् नयाँहरू। त्यही भएर यो राजनीति भनेको बुझेर बुझी नसक्नुको खेल रहेछ साथीहरू। अब नेपालको राजनीति के हुन्छ त? अब चुनाव हुन्छ त? चुनाव गराउँछ त यो नयाँ सरकारले? नयाँ सरकारले पनि केही तातो भुत्लो केही माखो मारेको छैन। त्यत्र चाहिँ आतङ्ककारी, भ्रष्टाचारी, बलात्कारी, देशद्रोही, त्यत्र चाहिँ नौजवानहरूको चाहिँ हत्याराहरूलाई खुलेआम घुम्न दिएको छ, खुलेआम बोल्न दिएको छ, केही लचार पाटो लाउन सकेको छैन। नयाँ सरकार पनि एकदमै निकम्मा निक्लिएर गयो। साथीहरू, तपाईँहरू यो विषयमा के भन्नुहुन्छ सबैजनाले तल गएर गुटुङटुङ कमेन्ट गर्नु होला है त। धन्यवाद।